राशि तथा वृषभ लग्न राशिका व्यक्तिहरूको लागि भने धनेश र पञ्चमेश हुनुहुन्छ र गएर तेस्रो घरमा वक्र हुनुहुन्छ भने तपाईँ यदि माया प्रेममा हुनुहुन्छ भने तपाईँको यात्रा क्यान्सल हुँदैछ, तपाईँका ती सम्बन्धी कुराहरूमा विवाद बन्दैछन्। तपाईँ यदि धन सम्पत्ति र सम्पदाको लागि भाइ बन्धुसँग कुनै पनि कन्ट्र्याक्ट गर्नुहुँदै हुनुहुन्छ, सहकार्य गर्दै हुनुहुन्छ, पार्टनरसिपमा बिजनेस गर्न चाहिँ आफ्नै दाजुभाइसँग गर्दै हुनुहुन्छ भने या कुनै पनि अंशबन्डाका लागि चाहिँ मालपोत कार्यालयहरू अथवा चाहिँ सामान्य प्रशासनका कार्यालयहरू, पासपोर्टका कार्यालयहरूमा जाँदै हुनुहुन्छ भने अति नै सावधान रहनुहोला, किनभने त्यहाँ तपाईँलाई ठगी हुने चान्सेस, तपाईँका कागजपत्रहरू हराउने चान्सेसहरू पनि त्यति नै रहन्छन्। यदि विशेष गरी वर्षायाम रहेछ भने तपाईँ जान अति नै सावधान रहनुपर्ने हुन्छ। र यो समयमा तपाईँका जति पनि सहकार्यहरू छन् त्यसमा तपाईँलाई धोका मिल्ने हुन्छ, तपाईँले पुनः विचार गर्नुपर्ने हुन्छ। कुनै पनि कन्ट्र्याक्टहरू पुनर्लेखन गर्नुपर्ने, फेरि फेरि लेखन गर्नुपर्ने, तपाईँले चिठीहरू बारम्बार पठाउनु पर्ने, कम्युनिकेसन बारम्बार पठाउनु पर्ने या कहिलेकाहीँ चाहिँ मोबाइल फोन पानीमा झर्ने या बिग्रिने कारणले तपाईँले नयाँ फोन या नयाँ घडी या नयाँ कुनै पनि चिजबिजहरूको चाहिँ लिनुपर्ने समय पनि तपाईँलाई परेको छ। यस कारणले गर्दा कुनै पनि सम्पत्ति या सम्पदाहरूको चाहिँ कन्ट्र्याक्टमा जाँदै हुनुहुन्छ, भाइबन्धुसँग सहकार्य गर्दै हुनुहुन्छ भने वृषभ राशि तथा वृषभ लग्न राशि चाहिँ अति नै सावधान रहनुपर्ने देखिन्छ।